If we talk about the एकदमै समरीमा हाम्रो ड्रुड एन्ड लोरेन्ज मोडल, जुन चाहिँ हाम्रो क्लासिकल फ्री इलेक्ट्रोन थ्योरी हो, सिएफटी इन फिजिकल होइन, इनअर्ग्यानिकमा पनि थियो। सो यसमा यसको मेन एजम्सनहरूलाई मैले यहाँ टिपेको छु अनि जसको लिमिटेसन्सहरू पनि अलिकति टिपेको छु। सो यसलाई एक मिनटमा वान मिनट रिभ्यू हेरिहालौँ है त। सो यसको एजम्सनमा फ्री इलेक्ट्रोनहरू चाहिँ मेटलमा हुन्छ र यिनीहरू चाहिँ कम्प्लिटली डिट्याच हुन्छ प्यारेन्टबाट र यिनीहरू फ्रिली मुभ गर्छ भनेको यिनीहरू ऱ्यान्डम हुन्छ र ऱ्यान्डमली कोलाइड पनि गर्छ। अनि जतिखेर चाहिँ एब्सेन्स हुन्छ, इलेक्ट्रिक फिल्ड चाहिँ एब्सेन्स हुन्छ है त। अनि त्यसपछि यिनीहरूले चाहिँ आइडियल ग्यास जस्तो बिहेभ गर्छ, जसले काइनेटिक थ्योरी अफ ग्यासमा नि रिलेट गर्न सकिन्छ र इलेक्ट्रोन इलेक्ट्रोन इन्टरेक्सन जुन छ त्यसलाई पनि नेग्लेक्ट गर्न सकिन्छ, नेग्लेक्ट गरिएको हुन्छ यसमा। त्यसपछि इलेक्ट्रिक फिल्डको प्रेजेन्स भयो भने चाहिँ यो इलेक्ट्रोनहरू चाहिँ एक्सलरेट हुन्छ र यिनीहरूले केही स्मल भेलोसिटी गेन गर्छ, जसलाई हामीले ड्रिफ्ट भेलोसिटी पनि भनेर भन्छौँ। र यिनीहरूको एभरेज टाइम जुन हुन्छ बिट्विन टु सक्सेसिभ कोलिजन, त्यसलाई हामीले चाहिँ कन्सट्यान्ट भन्छौँ and this is called relaxation time है, it is denoted by tau। र अर्को छ डिस्ट्यान्स। यो यिनीहरूले पार गर्ने डिस्टेन्स हुन्छ इन अ सक्सेसिभ कोलिजन, त्यसलाई हामीले मिन फ्री पाथ भन्छौँ, lambda। So these are the what के भन्छ हाम्रो एजम्सन। र यहाँनिर यो जुन आइडियल ग्यास बिहेभ गर्छ भन्ने कुरालाई चाहिँ हाम्रो यसको मेन लिमिटेसन छ यो। यसले चाहिँ यो न्युटन ललाई फलो गर्छ तर क्वान्टम मेकानिक्सलाई फलो गर्दैन, जसको कारणले यहाँ डिफ्रेन्ट यसका लिमिटेसन्सहरू चाहिँ आइरहेको देखिन्छ है। So talking about the limitations, यसले स्पेसिफिक हिट अफ मेटललाई एक्सप्लेन गरेको छैन, यसले ओन्ली इलेक्ट्रोनिक स्पेसिफिक हिटलाई मेजर गरेको छ, जुन चाहिँ एकदमै कम हुन्छ है। यसको भ्यालु पनि हामीले वाइडम्यान फ्रान्ज लमा 3/2 केभी भनेर लेख्छौँ। ओके, अनि त्यसपछि यो के भन्छ भने म्याक्सवेल बोल्ट्जम्यानको जुन डिस्ट्रिब्युसन छ त्योबाट एक्सप्लेन गरेको छ। यो ऱ्यान्डम मोसन जुन यहाँ मैले ब्राउनियन मुभमेन्ट भनेर जुन ऱ्यान्डम मोसन भनेर यहाँ लेखाएको छु, त्यो चाहिँ हाम्रो यो म्याक्सवेल बोल्ट्जम्यान डिस्ट्रिब्युसनले गर्छ। तर हामीले फर्मी डिराक मोडलबाट एक्सप्लेन गर्ने हो भने चाहिँ यसलाई पनि यो स्पेसिफिक हिटलाई पनि एक्सप्लेन गर्न सकिन्थ्यो, तर यसले गरेन। एन्ड अर्को हाम्रो हल इफेक्ट भन्ने हुन्छ, त्यो हल इफेक्टको म्याग्निट्युड नै कहिलेकाहीँ नेगेटिभ आउनुपर्ने ठाउँमा पोजिटिभ आइदिन्छ। So this is one of the major limitations as well। अनि अर्को भनेको चाहिँ यसमा टेम्परेचर डिपेन्डेन्स जुन छ त्यो इलेक्ट्रिकल कन्डक्टिभिटीको, त्यो चाहिँ अलिकति रङ जस्तो देखिन्छ। र अर्को कुरा भनेको चाहिँ इन्सुलेटर र सेमी कन्डक्टिङ मटेरियलहरूको लागि यसले एक्सप्लेनेसन गरेको छैन, जसमा चाहिँ यस्तो फ्री इलेक्ट्रोनहरू छ त्यसको मात्रै एक्सप्लेन गर्छ। अर्को कुरा भनेको यसमा यो लिमिटेसन चाहिँ हो, थर्मल कन्डक्टिभिटी चाहिँ पार्सियली करेक्ट छ। यसको थर्मल कन्डक्टिभिटी जुन क्लासिकल फ्री इलेक्ट्रोनले एक्सप्लेन गरेको थियो, ओन्ली इलेक्ट्रोनिकलाई मात्रै यति धेरै फोकस छ यसमा। र म्याग्नेटिक बिहेभियर छैन, एक्सप्लेनै गर्दैन। क्वान्टम नेचर एक्सप्लेन गरेन, because यहाँनिर न्युटन लमा उ गर्छ, क्वान्टम मेकानिक्स त यसमा इन्भल्भै छैन। अर्को कुरा भनेको यो जुन मिन फ्री पाथ छ, त्यो मिन फ्री पाथ चाहिँ एकदमै स्मल हुन्छ र त्यसलाई चाहिँ धेरै स्मल भइसकेपछि अनफिजिकली स्मल भन्न सकिन्छ अझ यसलाई। सो त्यसलाई चाहिँ हामीले नेग्लेक्ट गर्न पनि सक्छौँ। So it has very less significance है त in thermal and electrical conductivity। So यसरी चाहिँ हामीले सिएफटी इन फिजिकल केमिस्ट्रीलाई चाहिँ सर्ट टाइममा चाहिँ यसरी समराइज गर्न सक्छौँ है त। Thank you.